Hello, good morning everyone, welcome and welcome back to my another video. So आजको भिडियो चाहिँ केकदेखि स्टार्ट हुँदैछ हाम्रो चाहिँ हो। अन्त तपाईँहरूले देख्नुहुँदैछ यहाँ भिडियोमा हाम्रो ओङ्गेल सरको चाहिँ बर्थडे थियो हो। सो ओङ्गेल सरलाई पनि हल्का केक कटिङ होइन, त्यहाँदेखि अस्ति म्यामको जस्तै सरप्राइज चाहिँ थिएन सरलाई चाहिँ, किनभने सरलाई अलरेडी याद थियो अब गर्छै गर्छ भनेर हो। अन्त आज चाहिँ हामी अलिकति बिजी पनि थियो, नानीहरूलाई चाहिँ छोजोमा चाहिँ पेन्टिङ गराउनुको लागि बोलाउनु भएको थियो है। सो त्यसले गर्दा चाहिँ हामीले छिटो छिटो गरेँ हो। अन्त हेर्नुहोस् भिडियोमा तपाईँहरूले अनि इन्जोय गर्नुहोस्।
सर अलिकति
पुरै गर्नुहोस्।
अलिकति।
निधारमा टिका लगाइदिनुहोस् होला।
त्यही त, कहाँ हो बर्थडे? ल, म आफै खाएँ, मलाई दिएन, म आफै। Happy birthday. Photo पनि खिच्यो, ए भिडियो है, ए फोटो पनि हुँदो रहेछ त।
भिडियो
फोटो यता छुम्टु मिसले गर्नुहुन्छ नि।
फोटो मात्रै खिचेको।
मात्रै खिच्नु।
तपाईँ खिच्नुहोस् न फोटो।
त्यो त तपाईँको पनि छ त हौ। के भिडियो बनाउनु मात्र?
मैले त खिचेँ नि, भिडियो बनाएँ नि मैले।
फोटो खिच्नुहोस् न चिरा त।
ल, आउनुहोस्।
Happy birthday sir. एकछिन फोटो खिच्नु, एकछिन। फोटो खिच्नु यहाँ हेर्नुहोस्।
एकछिन फोटो खिच्नु, केक राख्नुहोस्।
छ्या, हालेर नआउने है फोटो अब छि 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 छि, हल्लायो
उको जीवन।
भयो,
हल्लायो हाँसेर।
अहिले एकछिन होस्, पहिला फोटो खिच्नु।
मिल्दैन होला।
अन्त हामी चाहिँ ओङ्गेल सरको बर्थडे सर्ट एन्ड स्विट गरेर छिटो छिटो गरेर चाहिँ हामी चाहिँ छोजो जाँदै थियो, किनभने 10:30 टाइम दिएको थियो नि त नानीहरूलाई ल्याउनु भनेर। त्यही भएर अन्त हेड मास्टर सर, तिनजना स्टुडेन्ट, त्यहाँदेखि म अनि याङछेन मिस, हामी तिनजना चाहिँ छोजो गएको। अनि हेर्नुहोस् फ्युचर स्टारहरू, यानि कि आजको चाहिँ ड्रइङ गर्ने एक्सपर्टहरू है। We hope उनीहरूले सायद राम्रै गर्छ होला भन्ने है। त्यसको बाद हामी पुग्यो हाम्रो आफ्नो डेस्टिनेसनमा। सो त्यहाँ पुगेर चाहिँ अलिकति फर्महरू फिलअप गर्नु पर्दो रहेछ होइन, स्टुडेन्टहरूको नाम, स्कुलको नाम हो। अन्त यहाँ चाहिँ त्यही फर्महरू फिलअप हुँदैछ हो। अन्त यो चाहिँ सिक्किमको बर्ड्स, सिक्किमको बटरफ्लाईहरू चाहिँ यहाँ ब्यानरमा देख्नुहुँदैछ तपाईँहरूले। उहाँहरूले चाहिँ पेन्टिङ कम्पिटिसन अर्गनाइज गर्नुभएको रहेछ हो। सो हाम्रो स्कुलको मात्रै थिएन, फाल्टु फाल्टु स्कुलहरूको पनि थुप्रैको थियो। अन्त हाम्रो चाहिँ सबै फर्महरू भरिसकेर चाहिँ त्यहाँ चाहिँ स्टलहरू पनि थुप्रै किसिमको लागेको थियो होइन। अन्त त्यसमध्येमा हामीले एक दुईवटा चाहिँ हाम्रो स्टुडेन्टलाई पनि एक्सप्लोर गराएँ हो। हेर्नुहोस् उनीहरूले इन्जोय गर्दैछ फोटोको। त्यसको बाद फेरि पनि पेन्टिङ गर्ने टाइम हुनाकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ नानीहरूलाई उयो के भन्छ बोटिङमा पनि चढायो हो। नानीहरू सँगसँगै म्याम र म पनि हल्का बोटिङ गरेँ हो, किनभने फ्री थियो नि त, त्यही भएर चाहिँ हामी पनि हल्का बोटिङ गरेको हो। फाइनली पेन्टिङ कम्पिटिसन पनि स्टार्ट भयो है। अन्त थुप्रै स्कुलको थियो, प्राइभेट स्कुल, गभर्मेन्ट स्कुलको होइन। अन्त हाम्रो स्कुलबाट चाहिँ तिनजनालाई मात्रै लिएको थियो। अन्त राम्रो लाग्यो, उहाँहरूले दुईवटा चार्ट दिनुभएको थियो होइन। एउटा चाहिँ सिक्किम अफ के अरे बटरफ्लाई अफ सिक्किम र बटरफ्लाई अफ सिक्किम र बर्ड्स अफ सिक्किम। सो स्टुडेन्टले चाहिँ त्यहीँबाट चोइस गरेर चाहिँ बनाउनु पर्ने, हेर्दै बनाउनु पर्ने हो। त्यो चाहिँ राम्रो लाग्यो।
Whatever we see,
Ankur jersey number 3, Manoj jersey number 25, Aditya jersey number 20, Pawan jersey number 30, Abhishek captain हुनुहुन्छ जर्सी नम्बर 12, सब्स्टिट्युटहरू सुशील।
अनि याङचेन म्यामले चाहिँ स्टुडेन्टहरूलाई गाइड गर्नुहुँदै थियो होइन। सो त्यतिखेर चाहिँ म चाहिँ एकछिन फ्लावर एक्जिबिसनमा गएर चाहिँ फुलहरू हेरेँ है। एकदमै राम्रो फुलहरू ल्याएको रहेछ हो। तपाईँहरू पनि आएर हेर्नु सक्नुहुन्छ। सबै सेल मतलब सबै उयसमा राखेको रहेछ बेच्नुको लागि हो। एकदमै राम्रो राम्रो प्लान्टहरू इन्डोर। अनि त्यसको बाद पेन्टिङ सक्नुसाथ सबै नानी टिचर्सहरूलाई चाहिँ होइन खाना लन्चको लागि पनि म्यानेज गरिदिनु भएको रहेछ। अन्त हामी चाहिँ खाना खानु गएको थिएँ। जो टाइममा खाना खानु गयो त्यही टाइममा चाहिँ पानी यस्तो डरलाग्दो परिदियो कि अम्बो, हेर्नुहोस् न पानी कस्तो डरलाग्दो परेको। हामी त्यस्तै 1-2 घन्टा जति डाइनिङ उयसमै बस्यो होला, खाना खाने जग्गामै बस्यो होला, पानी नरहेर चाहिँ हो। हेर्नुहोस् न पानी कस्तो डरलाग्दो। अन्त फेरि हेर्नुहोस् न राभङलाको वेदर चाहिँ हामीले केही भन्नु सक्दैन। अघि कस्तो पानी पर्दै थियो, अहिले हेर्नुहोस् त घाम लागेर, अहिले घाम लागेर चाहिँ हामी चाहिँ यता स्टलपट्टि आएको छ हो। स्टलपट्टि घुम्दै आएको। हेर्नुहोस् न घाम कस्तो डरलाग्दो लागिरहेछ। अघि चाहिँ कस्तो पानी पर्दै थियो होइन। अन्त हामी चाहिँ यहाँ हल्का हल्का सामानहरू किन्दैछ हो, ह्यान्डमेडहरू। यो फुल पनि ह्यान्डमेडै हो, धागोले बनाएको हो। यो चाहिँ एसएसजीकोले बनाएको रहेछ। हेर्नुहोस् न कस्तो दामी दामी फुलहरू बनाउनु भएको रहेछ, सबै धागोले ह्यान्डमेड हो।
क्याटेगोरी बटरफ्लाई, यो चाहिँ जुनियर क्याटेगोरी बटरफ्लाई हो। जुनियर क्याटेगोरी बर्ड्स पनि छ र म प्रथममा चाहिँ junior category butterfly Avantika Baraili, class 5, Government Cuisine Tea Garden Primary School. Second runner up junior category butterfly Mister Aryan Rai.
अन्त आजको भिडियो चाहिँ यहीँसम्म थियो। मन पऱ्यो भने लाइक गरिदिनुहोस् होला है। अन्त वेदर पनि एकदमै पानी पर्ला जस्तो भएको थियो फेरि हो, त्यही कारणले हामी चाहिँ फर्किँदैछ। अन्त हेर्नुहोस्।